Hello everyone, Sewa Sewaro, namaste. Welcome back to my channel. साथीहरू गुड मर्निङ। भनेर थर्किनु पनि के थर्किनु, 7 बज्नु लाग्यो। मेरो त डोको छ, यसो छड्के ब्याग त नभेरी त हुँदैन। आज त अलि चिसो छैन हौ बिहान, हुन त 7 बज्छ हो, के चिसो हुन्थ्यो र। एक बार दाउरा चाहिँ ल्याउनु पर्यो, जे जस्तो पाए पनि भनेर हिँड्दैछु म। अहिलेसम्म सुक्खा थियो, फेरि कसले कुलो ल्याउँदैछ। अहिलेसम्म पानी आएको छैन, अहिले त फेरि फोतक तक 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 आउँदैछ। पानी लगाउने, यो पानी नपरेर क्या मेन त, पानी नपरेपछि भिजाउँदै भए पनि मकै छर्नु पर्यो, कुलो तान्दै तान्दै भयो भने तान्दै तान्दै कसरी तान्नु भन्छ कुलो, मतलब लाउँदै। ठिक्क कसले ल्याएछ त आज फेरि, आज त यहाँ घाम लागिसक्यो। ल साथीहरू, अब चाहिँ भारी लगाऊँ कि यो सुकेकोलाई चाहिँ माथिबाट लाउनु पर्छ हो। घरमा बाल्ने चाहिन्छ के अरे सुरुवालहरू पनि। ल साथीहरू, मेरो भारी चाहिँ लगाइसकेँ मैले चाहिँ। आज चाहिँ माथि माथि चाहिँ बल्ने दाउरा लगिरहेको छु यताउति खोजेर, अलिक सुकेको। अनि मुनि चाहिँ त्यही यो काँचो भन्दा पनि आधी सुके, आधा सुकेको छ। सो म चाहिँ अब घर जान्छु साथीहरू, एकैचोटि घरमा गएर भेट्छु। आमा चिसो पो छ। ल म चाहिँ घर आइपुगेको। खाऊ न एलिसले चाहिँ तुम्माले माम खुवाउनु भयो अरे आज। खाऊ, अघि माम खायो। यो चाहिँ के हो, यो कट्टु फाटेको छ त। खाऊ, म लुगा फेर्छु नै, मम्मीलाई दिनुहोस् न। ल अब त म बुबु दिन्न। ल साथीहरू, मैले सरसफाइ सकेँ। अन्त पानी अभियसली पानी त पिउनु पर्यो। पानी नपिँदा के हो, दिनै जाँदैन, दिन जाँदैन नै, दिनको सुरुवात हुँदैन। मेरो चाहिँ आजभोलि यो चिसो बढेर होला एकदमै यो ब्याक पेन हुन्छ। सो बेल्ट लाउनै पर्यो फेरि, थोरै भए पनि सपोर्ट हुन्छ नि त। अनि त साथीहरू, अपरेसन गरेपछि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, कसलाई के बताउनु र, जसले भोगेको छ त्यसलाई थाहा हुन्छ। अब मेरो 2 दिन भयो, हल्का पानी पर्न लाग्यो नि त, बेल्टहरू पनि सब सानो भएछ अब त, सानो अरे ठुलो, त्यही भएर यस्तो जोडले दुखिरहेछ यो ढाड, के भन्ने र खै। कति छिटो सुत्यो आज त यसले। मम्मी खाना खानुभयो कि छैन? के साह्रो पो यो इनार त भाँचिएछ त कुनै त, अनि यो भाँचेको त के गर्नु रहेछ त?
माया नमार। घाँस लिएर आउनुभयो अङ्कल? ए आज त जोडी नै पो हुनुहुन्छ।
भात खाएको कान्छी?
अब एकछिनमा एकछिनमा।
ए यता तल लगेर
भाउ नआए पनि के गर्नु, त्यत्तिकै जानु पनि माया लाग्दो होला, त्यत्तिकै छोड्नु पनि। अनि
यताले सेक्ने गर्छ होला। कुचोको भाउ पनि
ए भाँचेर हेर्नु यस्तो यस्तो परेको छ।
यस्तै हुन्छ यो, यसरी तान्न आउँदैन, यसरी च्याप्नुपर्छ नि।
अनि कुचो खेल्नु भने त कम त साह्रो छ त। मै हात मात्र गले त हुने नि, पेटको लाम त कम त दुख्दैन।
खेलिसकेको
गर्नेलाई त साह्रो त साह्रो छ कि घरमा बस्नेलाई भन्दा
होइन, तिमीहरू सकेको? हामी त घाँससँग अलिअलि अलिअलि
त्यत्तिकै गर्नुभन्दा पनि अनि स्याहारी राखेर काम लाग्छ नि त।
योतिर होला तिनीहरूलाई ठुलो मारौँ भने
के साह्रो भाउ नआएको नि कुचोको अहिले?
100 रुपियाँ 150 रुपियाँ केजी हुन्थ्यो सधैँ,
अहिले 30 छ कि 30 पनि छैन, अस्ति 25 भन्थ्यो।
20 रुपियाँ होला नि।
के गर्नु र, छ्याप छ्याप्टी खोज्नु आउँछ नि तपाईँलाई, कम त भाउ हुँदाखेरि खोज्नु आउँछ। काँक्राहरू सागसब्जीहरू कसरी खोज्नु आउँछ?
बोटमा पनि रहने थिएन नि यतिखेर, अस्ति फुटिसक्यो।
अँ यो भाउ नआएर यो व्यापारीहरूले पनि खोजिनिधि नगरेको कि।
झन्डै फुलाङ्गो भइसकेको छ कुचो, होइन?
अँ साह्रो भाउ पनि छैन। चौचौ पकाएर भात खानु ल हौ, त्यतै खानु पनि यो पनि दामी हुन्छ। आफै बोल्दैछन्। हामी चाहिँ भात नखानु। किन उठिगएको तिमी यति छिटो? टिका पनि छोरी मान्छे जस्तो लगाइरहेछ। ल म भात लिएर आउँछु, भात खानुपर्छ। मम्मी भात खाम है। ल भात खाने। तिमी पनि खाने? तिमी त नि अघि 7 बजी माम खाएको अरे त नि तुम्हाहरूसँग। त्यो पिरो छ, पिरो चाउचाउ पिरो खुवाइदिउँ होइन त। आमा खाइसकोस् न। कहाँ जानु हो? आमाको तरकारी पस्छ त। अनि के उसको दुनियाँ छुट्टै छ। दाउरा उलाउनु पर्ने छ। कहाँ गएको तिमी यो यसरी पैसा फिजाएको यो, अनि फोहोर हुन्छ भन्नुहुन्छ। अब पैसा राखेको नि त, यो भित्रभरि आलुहरू छ, त्यो सबै पैसा हो। फोहोर फिजाएको होइन, पैसा फिजाएको। पानी साफी खेल, अनि एकछिनमा आमाको कुटाइ खानुपर्छ। यहाँ पैसा थाप्नु आऊ है एलेक्स, तिमी पनि छिटो। होइन यहाँ त्यो उमा कसले पानी राखिदिएछ? बोजूले नै राखेको होला त्यो कालो भाँडामा।
कुन कालो भाँडा?
ऊ त्यो चारोको भाँडामा
कुन त?
चारो कसले दिनुभयो? तपाईँले दिनुभयो?
ए पानी राखेर भरे पकाउनु भनेर लगाएको कि।
ऊ एलेक्सको मस्ती छ। अब सबै एलेक्सीमा लुगा फेर्दिनछु भन्छ के अरेर,
एकछिनमा त्यहाँ सबै टाउकोमा पल्टेर लाउँछ अनि।
अनि त कुटाइ भेट्छ फेरि। मेरो माया तिमीलाई भो भन्दा के सरल बगेको गण्डकी, मुना भन मालती भन जुली भन लैला भन। एलेक्स चाहिँ सुत्दै उठ्दै गर्दैछ कि, त्यही भएर अब धन्दा पनि गरेको छैन, धन्दा गर्छु। अनि यो मम्मीले सेलाउनु भएको पानी होला, आगो फुकेर खाना सब्जी गर्छु। एकछिन काम गरौँ है भनेको उठिजान्छौ तिमी। अनि हेर हाँसिदेऊ लुइनाभित्र म माम भुटिदिन्छु। 4 बजिसक्यो, अब आज खाजा पनि खाएको छैन। ल सार सफाइ सक्यो, अब खाना राख्छु। मम्मीले चिया बनाइदिन्छु। लुगा पनि धुनु पर्नेछ हौ। भात पाक्दैछ, लुगा पनि यहाँ धुँदैछु। एकैचोटि दुईटा काम। लुगा पनि दिनमा कतिचोटि चाहिँ फेर्नु पनि पर्छ, अनि ढाड दुखेर ढाड खुस्किनु लागिसक्यो आफ्नो चाहिँ।
त्यहाँदेखि त अब कुखुराहरू पनि सागबारीमा लसुनबारीमा हेर्नु
नुमा एलेक्स माथि बाटै बाटो जाँदैछ,
नुमा ल्याउनु न।
कुटेर त्यसलाई ल्याउ ल्याउ, चाक्कै चाकमा हानिदेऊ। यहाँ तरकारी पाक्दैछ। मासु लिएको बेला पनि हाम्रोमा चाहिँ दुई खालको चाहिँ पकाउनै पर्छ क्या। हामी प्योर नन भेजिटेरियन, दिदी प्योर भेजिटेरियन, त्यही भएर दुई खालको जहिले। ल यो पाक्यो, मासु बाँकी। मेरो छोरालाई त म के गर्नु, बौलाउनु मात्रै लागेको छु कि म। छोड मान्छे बाख्रा कुखुरा पागल बनाइसक्यो हो न। एउटा खेदायो अर्को आउँछ, अर्को खेदायो अर्को आउँछ। यहाँ मासु पाक्दैछ। यो आज भात नखाइसक्यो, भरे कति बेला उठ्छ, भरे नै दिनुपर्नेछ। म चाहिँ भात खान्छु।
ल साथीहरू, मैले चाहिँ खानासाना खाएँ अनि धन्दाहरू गरेँ, सरसफाइ झाडु लाएर यहाँनिर भोलिको लागि सुँगुरलाई चारो, बाख्रालाई खोले काट्दैछु। सबै यो काटिसक्छु अनि मात्र सुत्छु म आज।
अहिले चाहिँ 8 बज्यो ठ्याक्क, एलेक्स पनि उठ्यो। अब उसलाई म माम दिन्छु अनि फेरि सुताउँछु। साथीहरू आजलाई चाहिँ यति नै। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। तिम्रो आँखा त के भयो यहाँ परेको छ? अनि किन अघि चाहिँ ल्याङ ल्याङ गरेको त? अघि त बदमास गरेर बाथन नमानेर त्यो दिनभरि सुतेको थिएन नि त आज, अनि त्यही भएर। अया आमा कुट्ने पनि मान्छे हुन्छ। अया